काङ्ग्रेस विवाद टर्यो कि सर्यो? आइस ब्रेकको आशमा गगन विश्व, पूर्णबहादुरको सारङ्गी अझै र्याइँ र्याइँ, ज्योतिषीको घर मान्ने देउवा फर्किएनन्, शेखर ढुलमुलमै। पार्टी एक भएको सन्देश दिएर कसिलो एकताको अङ्गालो हाल्न नपाएका काङ्ग्रेस सभापति गगन थापा र विश्वप्रकाश शर्मा शेरबहादुर देउवा समूह मिलाउने भगीरथ प्रयासमा जुटेका छन्। मूलत काङ्ग्रेस वैचारिक दृष्टिकोणले गगन फोबिया भएका पूर्णबहादुर मिलाउन यो बीचमा गगन र विश्वले दुई पटक डेट गरिसकेका छन्। तर राजनीतिक डिभोर्सको डिलमा पुगेका पूर्णबहादुरसँग अझै प्याचअप हुन सकेको छैन। सर्वोच्चले समेत गगनलाई आधिकारिकता दिँदा पूर्णबहादुरले पूर्ण रूपमा स्वीकारिसकेका छैनन्। यद्यपि देउवाको दाउबाट काङ्ग्रेसको राजनीतिक सर्जरी गरेर काङ्ग्रेस 2.0 बनाएका गगन विश्व पूर्णबहादुरबाटै डिपाचरको खोजीमा छन्। देउवाको रिमोट नै पूर्णबहादुर भएकाले उनलाई मिलाउन सके पार्टी एक भएको सन्देश जाने गगन समूहको बुझाइ छ। फलत पार्टी सभापति भएपछि पहिलो पटक वैशाख 6 मा पूर्णबहादुर भेट्न उनकै निवास पुगेका सभापति थापा बुधबार पुनः उपसभापति शर्मालाई लिएर घरमै पुगेका थिए। सभापति र उपसभापति नै घरमा पुगेर 90 मिनेट भलाकुसारी गरेकाले बरफ जस्तो जमेर बसेको पूर्णबहादुरको मन पग्लिएको काङ्ग्रेस वृत्तमा चर्चा छ। यसलाई राजनीतिक भाषामा काङ्ग्रेसको आन्तरिक विवाद आइस ब्रेक नजिक रहेको भनिएको छ। मान खोजेर बठ्याइ गरिरहेका नेताहरूको अपमान नहुने गरी पार्टीले व्यवस्थापनको नीति लिएको छ।
कोही साथीहरूले, अग्रजहरूले यो प्रक्रियागत ढङ्गबाट अगाडि जाने सन्दर्भमा कार्यशैली को बारेमा रिजर्भेसन राख्नु भएको छ भने हामी त्यसलाई सच्याउन तयार छौँ। हामी छलफल गरेर अगाडि जान तयार छौँ। हामी कसैलाई पनि अब हाम्रो सिनियर अग्रज नेताहरूलाई हाम्रो अपमान गर्ने, ठेस पुर्याउने कुनै उद्देश्य छैन। हामीहरू आजको दिनमा पार्टीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, पार्टीभित्र कसरी एकता कायम गर्न सकिन्छ र निर्वाचनको परिणामपछि जुन अवस्था सिर्जना भएको छ त्यो अवस्थाबाट पार्टीलाई कसरी उठाउन सकिन्छ त्यसको बारेमा मात्रै हामी चिन्तित छौँ।
गगनले पूर्णबहादुरसँग मात्रै नभएर देउवा पूर्णबहादुर खेमाका अन्य नेतासँग पनि भेटघाट बढाएका छन्। गत पुसमा सम्पन्न विशेष महाधिवेशनबाट काङ्ग्रेसका नेता तथा कार्यकर्ता विभाजित छन्। सर्वोच्च अदालतबाट वैशाख 4 मा काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद निरूपण भए पनि आन्तरिक कलह अझै मिलेको छैन। पार्टीले चुनावमा अनपेक्षित पराजय भोगेपछि विवाद झनै झाँगिएको छ। तथापि विशेष महाधिवेशनबाट सभापति बनेका थापाले नियमित महाधिवेशनको पक्षमा उभिएका नेतालाई समेट्ने कोसिस गरिरहेका छन्। वैशाख 23 मा दोस्रो पटक पूर्णबहादुरलाई भेटेका गगनले त्यसको एक दिन अघि मङ्गलबार शेखर कोइरालासँग भेट गरेका थिए। त्योभन्दा अगाडि वैशाख 15 मा गगनले रमेश लेखकसँग भेटवार्ता गरेका थिए। मङ्गलबार थापाले शेखरसँग एक घण्टा कुराकानी गरेका थिए। उनीहरूबीच पार्टी एकता कायम राख्ने विषयमा एक घण्टा छलफल भएको बुझिन्छ। कोइरालाले विगतमा पार्टीमा मतभेद आउँदा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले एकताका लागि गरेको प्रयास थापालाई स्मरण गराउँदै विशेष महाधिवेशनबाट आएको कार्यसमितिमा 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई समेटेर लैजान प्रस्ताव अगाडि सारेका छन्। पार्टीको आन्तरिक एकताका लागि लचिलो भएका गगन र विश्वले खड्का र कोइरालासँग केही शर्त अघि सारेका छन्। कोइराला र खड्काले विदेशीको षड्यन्त्रमा विशेष महाधिवेशन गरिएको भन्ने भाष्य बनाउँदा मिलेर जाने कुरामा सबैभन्दा ठुलो खाडल देखा परेको गगन पक्षको ठमाइ छ। उनीहरूले पार्टीका बहुसंख्यक महाधिवेशन प्रतिनिधिले गरेको निर्णयलाई बाह्य षड्यन्त्र भन्ने भाष्य निर्माण गर्न छोड्नुपर्ने र नेताहरूले बोलीमा लगाम लगाउनु पर्ने शर्त राखेका छन्। पुस 27 देखि 30 मा विशेष महाधिवेशन सम्पन्न भएपछि कोइरालाले गत माघ 1 मा विज्ञप्ति जारी गर्दै षड्यन्त्रको अनेकन राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबाना बुनिएकाले काङ्ग्रेसलाई कमजोर पार्न चाहनेको स्वार्थलाई रोक्न नसकेको दावी गरेका थिए। देउवा कहिले फर्किन्छन्? 5 पटक प्रधानमन्त्री भएपछि 7 पटकका लागि ज्योतिषलाई हत्केला हेराउँदै बाटो कुरेका देउवा राजनीतिबाटै बहिर्गमन भएका छन्। काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणासहित देशबाहिर छन्। जेनजी आन्दोलनमा आक्रमण खेपेपछि कमजोर भएका देउवापछि गगनको विद्रोहले पार्टीबाटै लखेटिएपछि भोट समेत नहाली विदेशिएका थिए। सिङ्गापुर गएका देउवा त्यहीँबाट हङकङ गएको चर्चा छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको छ। यद्यपि इन्टरपोलले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानमा रहेका पूर्व प्रधानमन्त्री देउवा र देउवा पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा विरुद्ध अहिलेकै अवस्थामा रेड नोटिस जारी गर्न नसकिने जवाब पठाएको छ। देउवा दम्पति विरुद्ध सम्बद्ध कसुर नदेखिएको र एकैपटक सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अघि बढाएको विषयलाई पनि रेड नोटिसका लागि आवश्यक शर्तहरू नपुगेको भन्दै इन्टरपोलले प्रश्न उठाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा जिल्ला अदालत काठमाडौँले 24 चैत 2082 मा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। इन्टरपोल मार्फत पक्राउ गरेर नेपाल ल्याउने सरकारको तयारी ब्रेक लागेको छ। देउवा आफै फर्किन्छन् वा फर्किँदैनन् भन्ने टुङ्गो छैन।